हर्क साम्पाङ प्रधानमन्त्री पनि यो गरिदिन्छन् फेरि। हेर्नु, मैले हेरेको थिएँ, हर्क साम्पाङ हुने हो भने प्रधानमन्त्री त्यो सुकुम्बासीहरूलाई त्यही फिल्डमा लगेर राखिदिएर त्यहाँनिर कोलोनी बनाइदिएर उनीहरूलाई श्रम गर्न लगाएर भए पनि अनि त्यहाँनिर उद्योगहरू उनीहरूले नै बरु तिनीहरूले ल यहाँ उद्योग खोल न भन्ने लगाइदिने कि अलिअलि सिड मनी दिने, उनीहरूले सानो सानो उद्योगहरू खोल्छन् अनि हुँदा हुँदै ठुल्ठुलो पनि गएर खोल्न थाल्छन्। त्यो त उद्योगमय हुन्छ त्यहाँनिर। हेर्नुहोस्, हामी चाहिँ के गर्छौँ भने उद्योग खोल्न चाइनिज नै आउनुपर्छ, उद्योग खोल्न भारतकै ठुलो व्यापारी आउनुपर्छ, त्यही न कन्सेप्ट खराब छ क्या हाम्रो चाहिँ। बाहिरबाट आएको ठुलो मान्छे सोध्छौँ, यहीँको मान्छेलाई हामी हेप्छौँ, श्रमलाई हेपिरहेको छौँ नि त हामीले, श्रम गर्ने मान्छेलाई हेप्छौँ। त्यो त सुकुम्बासी मान्छेहरू श्रम गरेर हुन्छन्, अनि श्रम गर्नेलाई हेप्ने यहाँको मानसिकता भएका नेताहरूले त सुकुम्बासीलाई के ए यिनीहरूलाई अलिअलि पैसा फाल्यो भने भइहाल्छ भन्ने, अलिअलि गफ दिए पनि हुन्छ भन्ने खालको सोचका मान्छेहरू छन्। तर हर्क साम्पाङ र बालेन्द्र चाहिँ गफ दिने मान्छे होइनन् है। फेरि म अहिलेसम्म बालेन्द्रको बारेमा धेरै मान्छेले टिका टिप्पणी गर्छन्, तर उनले जुन काम गर्छु भनेका थिए त्यो काम उनीहरूलाई सरकारले साथ दिँदा उसले गरेका छन्। तर केन्द्रीय सरकारले साथ नदिँदाखेरि असफल भएको भने त्यही कुरा हो। हर्क साम्पाङले पनि जुन काम गर्छु भने त्यो काम गरेका छन्। त्यसैले काम गर्नेहरू दुइटै एक ठाउँमा मिल्नुपर्छ भन्ने हाम्रो आशा हो, अभिलाषा हो।
जस्तो अब यो जस्तो पुराना पार्टीहरूले यो सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाइराखे भन्दाखेरि यिनीहरूले नै विगतदेखि कहिलेदेखि अब लाल पूर्जा दिने अथवा जग्गा दिने भनेर आश्वासन बाँड्दा बाँड्दा अझै पनि त्यही परिस्थिति दोहोऱ्याइराख्दा सुकुम्बासीहरूले कतिको पत्याउने?
मैले सुकुम्बासी सम्बन्धी धेरै रिसर्च गरेको छु, सुकुम्बासीहरूको रणनीति पत्र बनाइदिएको छु हेर्नुहोस् सिरामा होइन। सुकुम्बासीहरूको बारेमा अन्तर्वार्ता गरेर रिसर्च पेपरहरू निकालेको छु मैले है। त्यसबाट के देख्छु भने नि, सुकुम्बासी आयोग जुन बन्छ नि, त्यो आयोगमा सुकुम्बासी समस्या समाधान तथा अव्यवस्थित जग्गालाई व्यवस्थित गर्ने पनि जोड दिन्छ क्या। अनि जोड्ने बित्तिकै त्यो आयोगको मान्छेले के भन्छ, पैसा कमाउनलाई अव्यवस्थित जग्गा यतिमा मिलाइदिन्छु, यतिमा तँलाई गरिदिन्छु भने त्यतातिर लाग्छ। अनि सुकुम्बासीहरूको चाहिँ पछि गर्ने भन्दा पनि त्यो सरकार ढलिहाल्छ फेरि। अनि अर्को फेरि अर्को सरकारले आफ्नो मान्छे ल्याएर हाल्छ, उसले पनि त्यो गर्छ, फेरि त्यो अव्यवस्थित जान्छ क्या हो त्यो। अनि सुकुम्बासीको मेन समस्या जुन गर्नु पर्यो नि, त्यो जुन जोड दिएको छ नि अव्यवस्थित जग्गालाई व्यवस्थित गराउने, त्यो नजोडिकन प्योर सुकुम्बासी मात्रै समस्या समाधान गर्ने गरी बनाइयो भने त्यो अस्ति नै समाधान हुन्थ्यो। यहाँ अर्को त्यसमा टुक्रा जोडिदिने, अनि त्यो टुक्रातिर पैसा आउने भए त्यतातिर लाग्ने गरेर अनि फेरि सरकार त तपाईँ देखिहाल्नुपर्छ, 35-36 वर्षमा 30-35 पल्ट सरकार चेन्ज भएको छ। अनि सरकार चेन्ज हुने पछि त्यो आयोग पनि चेन्ज भएकोले हविगत भएको हो नि त। स्ट्रङ संवैधानिक आयोग छैन। सुकुम्बासी समस्या समाधान गर्नलाई स्ट्रङ संवैधानिक आयोग नै बनायो भने त्यो समस्या एक वर्षभित्रमा मलाई दिएर म समस्या, मलाई सबै थाहा छ कसरी गर्नुपर्छ भन्ने कुरा है। किन अव्यवस्थित, किन तपाईँले भूकम्पको अथवा बाढी पहिरोको जोखिमबाट बस्ने ठाउँमा पहिले त माटो परीक्षण गर्नुपर्छ, त्यो माटो बस्न योग्य छ कि छैन, घर बनाउने योग्य छ कि छैन। माटो परीक्षण गरेर तपाईँको माटो परीक्षण उसलाई देखाउने, हेर्नुहोस् यो ठाउँमा यो कमजोरी छ, त्यो यहाँ नबसौँ, तपाईँहरूले कहाँ भन्यो सरकारी जग्गा भएको ठाउँमा त्यहीँ लगेर हामी राखिदिन्छौँ भनेर सरकारी जग्गा भएको ठाउँमा लगेर राखिदिने। उनीहरूलाई अलिक सहरको छेउमा सरकारी जग्गा खोज्ने, किन जागिर गर्न जानु पऱ्यो, साइकलमा चढेर जालान्, कसै कसैको बाइक होला अरे, कोही हिँडेर जानुपर्छ होला अरे। अनि अलिक सहरी क्षेत्रहरूको छेउछाउमा लगेर राखिदियो भनेदेखि अनि त्यो उनीहरू जान्छन् नि, सिफ्ट भएर जान्छन्, किन जाँदैन, जान्छन्। त्यसो भएपछि के हुन्छ भने त्यो समस्या समाधान हुनसक्छ। मसँग त सुकुम्बासी समस्या समाधान गर्नलाई कन्सेप्टभित्र रहेर एकपल्ट राजा ज्ञानेन्द्रले पनि ल्याएको थियो भूमि ब्याङ्क भनेर। राजा ज्ञानेन्द्रको कन्सेप्ट थियो भूमि ब्याङ्क भनेर। मैले त्यसको बारेमा आर्टिकल लेखेको थिएँ। भूमि ब्याङ्क, भूमिको एउटा ब्याङ्क खोल्ने सरकारको, यहाँ यहाँ छ भने चाहिँ, अनि त्यो ब्याङ्कमा यति किता यति छ भनेर देखिन्छ नि त। अनि सुकुम्बासीहरूको प्रमाणित लिएर आयो भने, प्रमाणित भएर आयो भने त्यो सुकुम्बासीले यो भूमि ब्याङ्कभित्र तिमीहरू कहाँ अट्छ त, 15-20 जना 50 जना टोली बनाउने, एक ठाउँमा बस्ती भयो। एउटा मात्रै घर बनाउँदाखेरि त्यहाँ बस्ती बसाउन अप्ठ्यारो हुन्छ, किन यति घर एउटा स्कुल चाहियो, हेर्नुहोस् है, त्यहाँनिर बाटो चाहियो, बिजुली चाहियो, पानी चाहियो होइन, स्कुल चाहियो, त्यस पछाडि आएर एउटा प्रहरी चौकी चाहियो, अस्पताल चाहियो।
एउटा अस्पताल चाहियो।
यो कुरा हुने गरी गर्दाखेरि कतिजना 100 जना 200 जनाको एउटा सुकुम्बासीहरूको एउटा टोली बनाएर ठ्याक्क घर भयो, त्यो सबै कुरा त्यहाँ राखिदियो भने त उनीहरू पनि सुरक्षित। त्यस्तै पो जानुपर्छ, दुईवटा घर एउटा घर मलाई यही डगरको छेउमा चाहियो भनेर त हुँदैन नि त होइन। मान्छेले के भन्छ भने एउटा मारवाडी चाहिँ त्यो मृत्यु भएको थियो अरे, अनि त्यो यमराजले लिएर गयो अरे, चौबाटोमा लिएर गएर हजुर तपाईँलाई जहाँ जाने पनि जान भन्ने इच्छा छ भने भन्नुहोस् भनेको छ, यताबाट स्वर्ग यताबाट नर्क यता यस्तो भनेपछि अनि चौबाटोमा अलिकति ए मिल्छ भने मलाई यहीँ चौबाटोमा राखिदियो नि, यहाँ मेरो बिजनेस चल्छ भनेर क्या मारवाडीले चाहिँ होइन। अब त्यसो गरेर होइन यहीँ राखिदियो न भन्यो अरे होइन। त्यस्तो गरेर सुकुम्बासीले मलाई यहीँ बाटोमा राखिदियो भने पाइन्छ त, त्यो चुट्किला मात्रै हुन्छ क्या। बाटो त विस्तार गर्नु पऱ्यो नि त, बाटो छेकेर बस्नु भएन, त्यो त उनीहरूले बुझ्छन्, त्यो त्यसको नेताहरूले बुझ्छन् त्यसलाई चाहिँ। तर बाटोमा बसिस् भनेर डोजर लगाइदिने, बस्ने ठाउँ चाहिँ नदिने, त्यसो गरेर त हुँदैन नि त। फेरि पहिले बस्ने ठाउँको विकल्प खोज्ने अनि त्यो बनाइदिने, त्यहाँनिर गएर सिफ्ट हुन्छन्, एक वर्षभित्र 2 वर्षभित्र सिफ्ट भइहाल्छन् नि। अनि प्रत्येक वर्ष डोजर लगाइरहनु त परेन, प्रत्येक वर्ष डोजर लगाइरहेको हुन्छ यहाँनिर। एकपल्ट डोजर लगाएर जान्छ अनि फेरि 5-6 महिना पछाडि त्यही घर बनाएर बस्छन् फेरि मान्छेहरू, अनि फेरि अर्कोपल्ट आएर डोजर लाउँछ भने त्यो सबैको स्थायी समाधान खोज्नको लागि सुकुम्बासी आयोगको संवैधानिक समिति नै बनाउनु नेपालमा आवश्यक छ। अब यसको लागि त्यो भयो भने बालेन्द्रजीले यो कुरा सुन्नुभयो भने उहाँको पनि घैँटोमा घाम लाग्ला, उहाँले पनि डोजर चलाउनु नपर्ला, नत्र डोजर त चलाएकै हो नि, उहाँले विकल्प नदिएर चलाएको हो नि त, विकल्पसहित जानु पर्थ्यो क्या। त जहाँसुकै जा भनेर पाइएन क्या, जहाँसुकै जा भनेर पाइएन, विकल्प दिनु पर्थ्यो। तर सुकुम्बासी आयोगले मलाई सहयोग गरेन भन्नुभएको छ उहाँले, त्यो पनि हो। कतिपय नगरपालिकालाई सुकुम्बासी आयोगले सहयोग पनि गरे, किन सुकुम्बासी आयोगको मान्छे कोही कहिले माओवादीको पर्थे, कहिले एमालेको पर्थे, कहिले काङ्ग्रेसको पर्थे, अनि उता स्वतन्त्र जितेको थियो भने कसले सहयोग गर्छ? स्वतन्त्र मान्छे सुकुम्बासी आयोगमा राख्ने त कुरै चान्सै छैन। त अझ कति पैसा खाने भयो तपाईँले हेर्नु, कति ठाउँमा पैसा खाएर यस्तो गऱ्यो भने उजुरी हाल्दैछ, उजुरीको उजुरी छ, चाङ अख्तियारमा होला कता होला। त्यसो भएपछि यो समस्या समाधान गर्न तपाईँले राम्रो क्वेसन उठाउनु भयो। यो समस्या समाधान गर्नलाई हर्क साम्पाङले पनि सक्छन्, बालेन्द्र पनि सक्छन्, तर तपाईँले भनेपछि पुराना नेताहरूबाट चाहिँ अब हुँदैन, किन उनीहरूले त्यसबाट पनि चुस्ने लिने मात्रै। बरु एउटा व्यक्ति उठ्नु भएको छ अहिले हेर्नु एमालेबाट, त्यो उसमा हुनुहुन्छ के अरे उदयपुरमा स्वस्तिक थापा भन्ने मान्छे उठ्नु भएको छ है अहिले। पहिले बेलुका नगरपालिकाको मेयर हुनुहुन्थ्यो। बेलुका नगरपालिकाको मेयर हुँदैखेरि त्यो रामपुर भन्ने ठाउँ छ नि, रामपुरको अथवा त्यो एरियाको जग्गाहरू हेर्दाखेरि के देख्यो भने 60%मा टोटल बेलुका नगरपालिकाभित्र बसोबास गर्ने मान्छे भोटरहरू, ती भोटरमध्ये 60% त ऐलानी जग्गामा बसेको रहेछन्। 60% बस्ती नै, 40% मात्रै नम्बरीमा बसेको रहेछन्। 60% मान्छे ऐलानी बसेको हेर्नुहोस् त कत्रो समस्या रहेछ त्यहाँ त। अनि त्यसलाई कसरी गर्ने भनेर उहाँले त्यो ड्रोनबाट फोटो खिचेर अनि त्यो मान्छेहरू त्यो अव्यवस्थित बसोबासलाई त्यसलाई 10 वर्षभन्दा बढी, 10 वर्षभन्दा अघिदेखि बसेकोलाई दिने भन्ने थियो नि त, त्यो नियममा टेकेर गर्ने भनेर उहाँले कति कति करोड भन्दै थियो मलाई, त्यो हुन्छ कन्सल्ट्यान्ट, त्यो फोटो खिचिदिने ऊ गरिदिने त्यो नक्सा बनाइदिने खालको मान्छेहरू खोजिदिनु डायलग गर्दा मलाई काठमाडौँ बोलाउनु भएको थियो त्यो धेरै अगाडि। अनि मैले ओहो यो त राम्रो काम गर्दै हुन्छ जस्तो लाग्यो क्या। उहाँले गरेको त्यो अनुभव छ नि, तर त्यो उहाँले पुरा गर्न सक्नु भएन। किन गर्दा गर्दै उहाँको के भने अर्कोपल्ट अर्को चुनाव जित्यो त आधा देश, तर प्रगति उहाँले गरेको 60-65% 70% पुगिसकेको छ, 30% त्यो काम बाँकी छ। संवैधानिक आयोग बन्यो भने भूमिको त्यो समस्या समाधान हुन सक्छ। गणतन्त्रमा मान्छे इम्पोर्टेन्ट हो क्या, जङ्गल इम्पोर्टेन्ट होइन। रुख बिरुवा भन्दा पनि मान्छे इम्पोर्टेन्ट हो। यहाँ त के हुन्छ भने रुख बिरुवा सडेर जाओस् तर त्यहाँनिर छुन पाउँदैन मान्छेले। यो जुन नियम बनाएको त्यो नियम चाहिँ अतिरञ्जित नियम छ क्या गणतन्त्र। तर प्रचण्डले पनि भनेको थियो क्या, गणतन्त्रमा मान्छे इम्पोर्टेन्ट हो।
मान्छे इम्पोर्टेन्ट त हो। अहिले हर्क साम्पाङ पनि चुनावी अभियानमा लागिरहेका छन्। उनी चुनावमा भोट माग्दा जाँदा काहीँ उनको विरोध भए जस्तो पनि देखिन्छ। के हो हर्क साम्पाङको कतिपय ठाउँमा अलिकति असन्तुष्ट पनि देखिन्छन्। के हो हर्क साम्पाङको चुनाव अभियानको यो क्रममा देखिएको विषय?
होइन तपाईँलाई होइन यसो हो, असन्तुष्ट पनि उनीहरू, किन असन्तुष्ट मान्छेले गलतलाई गलत भनिदिन्छन्, उसले सहीलाई सही भनिदिन्छ। सत्य बोल्ने मान्छेको मान्छे अलिकति दुश्मनी हुन्छ, तर ती मान्छेहरूले पछि असन्तुष्टि देखाएको चाहिँ तपाईँले यो किन गरिदिनु भएन भन्ने हो, अधिकार खोजेको मात्रै हो। तर उहाँले गरेको कामहरूको सन्तुष्टिको धेरै कुराहरू छ क्या, असन्तुष्टिको एउटा दुइटा छ मान्छेहरू आएको, तर सन्तुष्टिको 98%ले सन्तुष्टिकै कुरा गरेर म त गएर फिल्ड गरेर हेरेर आएको छु। मैले के देखेको छु भनेदेखि हर्क साम्पाङको पूर्वमा जस्तो तपाईँले हेर्नुभयो भने हर्क साम्पाङ स्वयं खोटाङ भोजपुर, त्यस पछाडि आएर त्यो मोरङको 1 नम्बरमा शान्तिजी उठ्नु भएको छ, शान्ति पाखरिन लामा होइन। अनि त्यस पछाडि आएर त्यही हाम्रो केपी ओलीलाई हराउन उठ्नुभएको समीर तामाङजीहरू, यिनीहरूको चाहिँ कन्फर्म 5-6 वटा सिट त्यहाँनिर पूर्वमै कन्फर्म छ।
समीर तामाङ।
काठमाडौँमा तपाईँले हेर्नुभयो भने काठमाडौँको नेवार समुदायको मान्छेहरू अहिले रुष्ट छन्। तपाईँले एकदम इम्पोर्टेन्ट राखिदिनुहोस् है, काठमाडौँको नेवार समुदायका मानिसहरू काठमाडौँको 6, 7, 8, 9, 10 यो क्षेत्र छ नि, काठमाडौँको 6, 7, 8, 9, 10 यो क्षेत्रमा नेवारहरूको वर्चस्व छ। तर नेवारहरूको उम्मेदवार न एमाले उठाएको छ, एउटा उठाएको छ माओवादीले। हेर्नुहोस् है त्यहाँनिर उसलाई सायामीलाई हो, सुमन सायामी तारै छाप भए पनि उहाँ जित्ने सम्भावना बढेर गएको छ है।
सुमन सायमी।
उपत्यकामा तारा छापले दुई ठाउँमा जित्दैछ भन्ने पनि यहाँ उनीहरूले विश्लेषण गरिरहेछन्। पहिले स्विप भएको थियो नि त, अहिले त्यस्तो भनेपछि के हुन्छ भने व्यक्तित्वको आधारमा मान्छे क्या त्यो सिद्धान्त माओवाद भन्ने सिद्धान्तले अब जित्दैनन्। अब जित्ने भनेको उनीहरूले व्यक्तिगत रूपमा समाजमा कति काम गरेको छ भनेपछि मैले के देखेको छु भने तारा छापबाट अथवा नेपाली कम्युनिस्ट पार्टीबाट उठ्ने धेरै उम्मेदवारहरू यस्ता पनि छन् जो समाजमा भिजेका छन्, समाजले मन पराएका मान्छेहरू पनि छन्। त्यो उनीहरू तारा छाप भयो अथवा प्रचण्डको मान्छे हो त्यही भएर भोट दिने भनेर जित्ने होइन। उनीहरू चाहिँ उनीहरूले गाउँघरमा व्यक्तित्व बनाएका छन् जुन सामाजिक कामहरू गरेर, त्यसको आधारमा धेरै मान्छेहरू उनीहरूको पनि जित्दैछन् है। त्यो फेरि हामीले अब मार्क्सवाद, लेनिनवाद अब काम अब किताबमा मात्रै रह्यो, व्यवहारमा यहाँ लागू गर्नु कसैले सक्दैन माओवाद तिनटै कुरा। तर केही मान्छेहरू त्यसैको बुइ चढेर भए पनि तर व्यक्तिगत कामहरू गरेर सिद्धान्त चाहिँ माओवादको बोक्ने अथवा मार्क्सवादको बोक्ने, तर व्यवहारमा त्यो नगरे पनि सामाजिक गतिविधिहरूमा चाहिँ समाजसेवी भएर बस्ने मान्छेहरूले चाहिँ चुनाव जित्न सक्छन् है यहाँनिर। त्यही समाजसेवी भएकै कारणले अहिले हेर्नु, अहिले नेपालमा यसपालि चाहिँ काङ्ग्रेसको बिपीवाद भएर भोट पाउने होइन, सुनिल शर्माले काङ्ग्रेसको बिपीवाद भएर जित्ने होइन क्या, सुनिल शर्माले आफूले गरेको योगदान छ त्यसले गर्दा जित्ने हो। गगन थापाले पनि काङ्ग्रेसको बिपीवाद भएर जित्ने होइन। त्यो गगन थापालाई त्यहाँको त्यो छ नि वीरेन्द्र र सुरेन्द्र सिंह भन्ने मान्छे, तिनीहरूको लगानीले गर्दा जित्ने मात्रै हो उसले, हेर्नु है, सिद्धान्तले जित्ने होइन। त्यस्तै त्यो रविको मान्छेहरू पनि त्यो सिद्धान्त यो भयो त्यो जित्ने भन्ने होइन, कोही सामाजिक काम गरेको थियो जित्ने मात्रै हो। सिद्धान्तले जित्ने भनेको यसपालि एउटा मात्रै छ, त्यो हर्क साम्पाङको पार्टी। हर्कवाद भन्ने छ नि त्यो मान्छे जोसुकै एबिसिडी उठेको होस् तर यो हर्कवाद हो, यसको सिद्धान्त यो छ भने त्यो सिद्धान्तलाई हर्कवादको अनुहार हेरेर श्रम, प्रकृति, संस्कृति अनि प्रविधि भनेर जुन छ नि, श्रमका विभिन्न चरणहरूमा गर्ने, श्रम गर्ने, श्रमदान पनि गर्ने भनेर यसरी जाने जुन अहिले काठमाडौँ भ्यालीमा तपाईँले खोला नालामा हेर्नुहोस्, पश्चिमतिर जहाँ पनि तपाईँले हेर्नु भने अहिले तिनीहरू ड्रेस लगाएर त्यो श्रम गरिरहेको देख्नुहुन्छ। भने यसले चाहिँ के गर्छ है भन्ने भएपछि त्यो सिद्धान्तभित्र एउटा भन्ने हर्क साम्पाङको मात्रै हो सिद्धान्तको आधारमा भोट दिने, अरू कुनै पार्टीले यसपालि नेपालमा सिद्धान्तको आधारमा भोट माग्यो भने पाउँदैन। यो चाहिँ के त्यही भएर हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद दिनु। कम्तीमा यस्तो सिद्धान्तको खडेरी परिरहेको बेलामा एउटा सिद्धान्त प्रतिपादन गरेर ल्याइदिए जसलाई कसैले पनि औँलो ठडाउन सकेको छैन। यसमा यो खराबी छ भने कसैले भन्नै सकेको छैन, भनेर देखाइदिनुहोस् त। कसैले सुरेन्द्र केसी सरले पनि त्यो राम्रै हो भन्नुभएको छ होइन। तपाईँले हेर्नु त्यो हाम्रो दीक्षित सर डक्टर के अरे सुन्दरमणि दीक्षितले त्यो राम्रै भन्नुभएको छ। जसले पनि राम्रो भनेको छ। इभेन त्यो तपाईँले हेर्नुभयो भने राजुजी हुन्छ नि त्यो रासोपाबाट उठेका महानगर पहिले परपर हो, उहाँले पनि त्यसलाई समर्थन नै गर्नु राम्रो हो यो भन्नुभएको छ है।
महानगर पढ्ने।
भने सबले विरोध गर्नु, त्यसलाई विरोध गर्न कसैले सकेको छैन उहाँको सिद्धान्तलाई। त्यसो भएपछि यसपालि समानुपातिकमा त वार वार त्यो हर्कवाद मान्नेहरूको सिद्धान्तका कारण भोट पाउनेवाला छन्। पहिले माओवाद भनेर पाएका जस्तै सिद्धान्त 64मा यसपालि हर्कवाद भन्नेले पाउँछन्। अरू पुराना वादहरू त जनताको बहुदल जनवाद भनेको मदन भण्डारीको त्यो जनताको बहुदल जनवाद भनेर कसैले भोटै पाउँदैन। पाउने गरी व्यक्तिगत उनीहरूको जुन छ समाजमा लगानी त्यसको आधारमा पाउने हो। अब यो भइसकेपछि के देखिन्छ, तर काठमाडौँमा तपाईँले हेर्नुभयो भने पहिले पहिले 5वटा कि 4वटा सिट जितेको थियो उसले, रासोपाले, त्यतिखेर कन्डिसन अर्कै थियो। तर यसपालि तिनीहरूको के भन्छ नि रासोपाको जित्ने मान्छेहरू यहाँनिर देखिएन काठमाडौँ, मैले हेरिसकेँ। अब तोसीमा पनि गडबड छ, उता पनि गडबड छ, कम्पिटिसनमा भए तर यहीँ स्योर सर्ट जित्ने हल्ला जुन छ नि त्यो गयो। बरु व्यक्तिगत आधारमा काङ्ग्रेसले उठाएको केही उम्मेदवार राम्रा छन्, एमाले उठाएको केही राम्रा छन्, अथवा त्यो त नेपाली कम्युनिस्ट पार्टीले उठाएको पनि व्यक्तिगत व्यक्तित्वको आधारमा केही मान्छे राम्रो छन्। अब व्यक्तित्वमा गयो, त्यसले गर्दा यस्तो बेलामा चाहिँ यो पार्टीको लहर लागेको छ भन्ने कुरा गलत हो। बरु लहर लागेको छ भनेदेखि मान्छेले कम आकलन गरिरहेको हर्क साम्पाङ मात्रै लहर लागिरहेछ अहिले। तपाईँ पनि पत्याउनु हुन्न होला तपाईँले, तर तपाईँले हेर्नुभयो भने यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भनेर सन्तोषी माताको एउटा गीत छ क्या, त्यस्तै भएर अहिले के देखिन्छ, मैले दार्चुला हेर्छु, बैतडी हेर्छु, कता हेर्छु, उता हेर्छु, डोटी हेर्छु, हर्क साम्पाङका मान्छेहरू त मान्छे पहिले राई के किराँत मात्रै भन्थ्यो होइन। मैले अस्ति एउटा नयाँ कुरा गर्दैछु, नेपालमा कति सय वर्ष किराँत वंश शासन गर्यो, किराँत वंशले शासन गर्नै नपाउने भन्ने हुन्छ? तपाईँलाई थाहा छ? जनताले के बुझ्नु पर्यो भनेदेखि नेपालको अहिलेसम्म, म त इतिहासको विद्यार्थी हो नि त, अहिलेसम्म नेपालमा हामीले पढेको के भने गोपाल वंश भन्यो, अनि महिषपाल वंश भन्यो, किराँत वंश भन्यो, त्यस पछाडि लिच्छवी वंश भन्यो, अनि मल्ल वंश भन्यो, अनि शाह वंश भन्यो। अब हेर्नुहोस्, गोपाल वंश गाई चराउँदा चराउँदै इन्डियातिरबाट आएको मान्छे परे भने यहाँको मूल निवासी होइनन्। भैँसी चराउनेहरू पनि बागमती यो इन्डियातिरबाट यो बागमतीको किनारे किनारे आएको मान्छेहरू परे। उनीहरूको पछि गाई चराउनेसँग झगडा पऱ्यो, उनीहरूले जिते, भैँसी चराउने अनि महिषपाल भयो है। अनि त्यो पनि दुइटै उतैबाट आएका भए। अनि किराँतहरू चाहिँ यहीँ पहाड पाखामा थिए। किराँतहरूले महिषपाललाई त्यो धनुषले युद्ध गरेर जितेर अनि किराँतहरूको भयो। तर लिच्छवीहरू पनि इन्डियाबाटै आएका फेरि हेर्नुहोस्। अनि लिच्छवीहरू पनि उतैबाट आए, तर लिच्छवीहरूलाई पछि आएर तपाईँले हेर्नु भने मल्ल वंश जुन आयो नि तपाईँले हेर्नु, मल्लको जयस्थिति मल्ल त उतैबाट ल्याइएको, अझ ठाकुर हो भनेर जय के अरे सिके राउतले भन्छन्। भनेपछि तराईतिरबाट ल्याइएको ज्वाइँलाई यहाँनिर राजा बनाए, त्यसैको वंश भयो। त्यो पनि प्योर भएन हेर्नुहोस्। अलिकति सुरुको सुरुको मल्लहरू प्योर थिए, पछि आएर त्यो के हो उताबाट एडप्ट भयो। भनेपछि शाह वंश पनि इन्डियाबाट भागेर आएको भन्ने इतिहास कहानीमै छ। अनि भनेपछि प्योर को हो त नेपालको मूल निवासी त? किराँत वंश मात्रै भयो त। नेपालको एकदम रैथाने मूल निवासी भनेको त न गोपाल भयो, न महिषपाल भयो, न लिच्छवी भयो, न शाह वंश भयो, न मल्ल वंश भयो, एउटै भयो किराँत वंश। किराँतीहरू भनेपछि एउटा किराँतीको छोरा हर्क साम्पाङले सरकारको नेतृत्व गर्नु भन्दाखेरि खिचिडी गर्नु पाइन्छ? इतिहास हेर्नुहोस् न, त्यो इतिहासलाई पुनर्जागरण गर्न पनि एकपटक मतलब मैले के एउटा मूल निवासीलाई अथवा मधेसीलाई तपाईँले दिनुहोस् प्रधानमन्त्री भनेर म भन्दैछु। अब अहिले त तपाईँले हेर्नु भने हर्क साम्पाङ मान्छे सिट कम छ भने बरु चुनावको म्याद बढाउँ, हर्क साम्पाङलाई अझै बढी प्रचार प्रसार गर्न अवसर सिर्जना गरौँ, सबै घर घरमा मान्छेले हर्कवाद बुझुन् अनि सबै श्रम गर्न थालुन्, श्रमदान गर्न थालुन्। त्यस पछाडि एक भोट चाहिँ हर्कजीको मान्छेहरूलाई प्रधानमन्त्री बनाउनलाई भनेर दिन थाल्यो भने के हुन्छ हालत? मान्छे किन हर्कजीको बोलीले मान्छेको मन छुन्छ, दिमागमा पस्छ। अरूको चाहिँ बोलीबाट के आउँछ, यसले कति पैसा खर्च गर्छ मात्रै जान्छ क्या। केपी ओली कुरा गऱ्यो नेताको भने कति देवे पैसा भन्छ तराईतिर, कति पाइ खर्च गर्বে एक मिहिनेले, कति भोज केना जेते भनेर सोध्नु थाल्छ मान्छेले, होइन भन्नु न। काङ्ग्रेसको पनि त्यही हुन्छ। तर हर्क साम्पाङ भने हामीले बरु चन्दा दिनुपर्छ भनेर मान्छेले भटाभट चन्दा दिइरहेको छन् उल्टै। रूपचन्द्र विष्टको पहिले पहिले के हुन्छ, पर्चा किनेर पढ्थे मान्छेले, थाहा भनेको छु नि उसको पर्चा उसले बेच्छ त्यो पर्चा किनेर पढ्नुपर्छ त्यतिखेर हेटौँडामा त कस्तो जमाएर बसेको थियो क्या। त्यस्तै हर्क साम्पाङको पनि एक दिन आउन सक्छ, पर्चा मान्छेले किनी किनी पढ्नुपर्ने स्थिति हुन्छ।